अहिले जान्छु है, म भन्दैछु।
गइस्यो, लिएर चाहिँ आइस्यो गएर। के आउँछ अब? केही पनि आउँदैन। आउनु चाहिँ केक खै रे? मलाई सरप्राइज केक पठाइदिनु भएको थियो कि, तर म अहिले काट्दिनँ। तर म काट्न पनि सक्छु। मैले भनेको थिएँ नि त, म मेरो भ्युवर्सहरूसँग मनाउँछु बर्थडे भनेर सुरुमा। मम्मी ड्याडीलाई उठाउनु मिल्दैन, किनकि मम्मी भोलि बिहानै मन्दिर जानुपर्ने छ 3 बजे 4 बजे उठेर, अनि मम्मी टायर्ड हुनुहुन्छ। मम्मीलाई चाहिँ उठाउनु मिल्दैन मैले। कहाँ जानुभयो? पुरै गार्डन लिन गइसक्यो जस्तो छ।
यता सुन, मैले यसो रिसर्च गरेँ होइन, रिसर्च गरेँ, केटीहरूलाई फुल दिएपछि चाहिँ केटीहरू खुसी हुन्छन् भन्ने रिसर्च थियो क्या मैले चाहिँ, बुझेनौ? तर तिम्रो लागि त म कहाँ फुल दिन सक्छु, तिम्रो लागि त मैले दिलै लिएर आएको छु क्या, बुझेनौ? दिलै लिएर आएको छु। राख्छौ भने देखाउँछु, नत्र म देखाउँदिनँ।
खोइ त दिल?
राख्छौ कि राख्दिनौ भन है, तिम्रो चोइस हो। पख एकछिन, एकछिन पख, पख ल, पख पख है, अलिकति यो अलिक बिजिएम बजाउँदै दिउँ न।
मेरो लागि आज गीत पनि गाउने होला नि त।
पख न एकैछिन। तिम्रो आज बर्थडे हो, त्यसैले तिमी खुसी हो। ल यो दिल चाहिँ तिमी नै राख है, यो तिमीलाई नै भयो। तर अर्को चिज पनि छ ल तिमीलाई।
के छ?
यसो मैले एउटा रिसर्च हेरेँ कि एकजना खतरनाक लभ गुरु हुनुहुन्छ भनौँ न, उहाँको नाम चाहिँ पारस हो, लभ गुरु खतरनाक हुनुहुन्छ। उहाँले चाहिँ मलाई एउटा दिनुभयो कि भाइ बाबु मेरो बालक, तैँले बुके लैस भने त्यो फुल ओइलाएर जान सक्छ, त्यसैले त दिल दे भन्नुभयो। वाह कति ठुलो विचार भने होइन। अनि बालक केटीहरूलाई क्यान्डल धेरै मनपर्छ, सेन्टेड क्यान्डल्सहरू किनिदिनु पर्छ बालक, केटीहरू फ्ल्याट हुन्छन् भनेर भन्नु। ओहो सेरे गुरुजी यो कहाँ लुकाउनु भयो त यस्तो कुरा? अनि तिम्रो लागि एउटा क्यान्डल पनि ल्याइदिएको छु, यस्तो खतरा क्यान्डल चाहिँ कहीँ देखेको पनि छैन होला, यस्तो क्यान्डल हेरे देखेको छौ कहिले?
के छ त्यसमा?
क्यान्डल हो यो पुरै।
ओके।
क्यान्डल हो।
So cute. अनि कहिलेसम्म आउँछ मेरो हातमा त्यो?
यो सिर्फ त्यो अब भेटघाट हुने बित्तिकै म तिमीलाई दिन्छु, हातमा थमाइदिन्छु। अर्को पनि छ, मैले आफै बनाएको क्यान्डल हो,
भोलि आइस ल मेरो बर्थडेमा। त्यो त म नबाली राख्छु।
आफै बनाएको क्यान्डल हो। एकचोटि तिमीले यो बास्ना यहाँनिर आगो बाल्यौ भने नि तिमीलाई मेरो याद मात्रै आउँछ कि, त्यस्तो मिठो बास्ना आउँछ यसबाट।
हेर्छु म, मलाई त दिने हो नि होइन?
तिम्रै हो यो सब थोक, तिम्रै हो यो एभ्रिथिङ।
हेर्छु म। केक काट्ने टाइम नै भएको छैन, होल्ड गर्नुहोस् न ल। केक काट्ने टाइम भएको छैन के, होल्ड गर्नुहोस् न। त्यो त केक त अनि सरप्राइज थियो नि होइन?
केक पनि लिएर आएको छु, लिन जाऊँ?
लिएर आइसु।
हाँ?
खै त लिन गएको?
जान्छु है म फेरि, जाम।
हस् त यहाँ आउनेवाला भइसिन्थ्यो नि होइन?
कहाँ?
मलाई यहाँ भेटेर बर्थडे विस गर्न अहिले।
12 बजे राति तिम्रो ड्याडीले मलाई भेट्यो भने जिउँदै गाड्नु हुँदैन?
म मेरो साथी हो भन्छु नि। मम्मीले सोध्दै हुनुहुन्थ्यो आज हसको बारेमा।
के भन्दै हुनुहुन्थ्यो?
तसँग लाइभ बस्ने ह्यान्डसम को हो रे?
Yes, pardon please.
Handsome को हो रे? अनि मैले साथी हो, खाना खान आउँछु भन्नुभएको छ भन्दै थिएँ। मम्मीले खाना नि बनाउनु भयो तर हजुर आइसेन नि त।
Oh,
मम्मीले चित्त दुखाउनु भएको छ त्यो कुराले।
so sorry to hear that. तर मामुजीलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु है।
के कुरा?
आज म अलिकति हल्का बिजी बेसी भएँ कि, त्यही भएर मात्रै हो। नेक्स्ट टाइम आफ्नै घरभित्रको मान्छे हो, घरभित्रको मान्छेसँग त्यस्तै रिसाउनु हुन्छ त, यदि लाइभ हेर्दै हुनुहुन्छ भने?
एक्ज्याक्टली भएन है। हजुरले यहाँ सबैजनाले कमेन्ट्स गर्दैछ व्हाइट कलरको टी सर्ट किन लगाएको रे।
अब कालो कलरको टी सर्ट धुनको लागि म एक्लै मान्छे छु, फोहोर भएर राखेको छु होइन।
कालोमा फोहोर देख्दैन, कालोमा फोहोर देख्दैन।
कालो कलरको कालोमा झन् फोहोर देख्छ, दागहरू छ नि त।
इच्छा हो नि होइन, त्यो भनेको इच्छा हो कि मलाई थाहा छ नि होइन, इच्छा हो कि त्यो सबै भनेको बाना हो, यो सबै बाना हो।
होइन, इच्छा, आशा, इच्छा, अभिलाषा कोही केही पनि छैन, परम्परा केही नथिङ। यता सुन,
ए परम्परा सबै याद छ, परम्परादेखि लिएर त्यसपछि आएर सबै कुरा याद छ। ए मलाई मान्छेहरूले कस्तो आरोप लगाइसक्यो मैले गरेर हजुरको ब्रेकअप भयो अरे।
ब्रेकअप मेरो लभै कहाँ थियो र कोसँग?
रुँदै कुल कुल भई रुँदै होइसिन्छ उता, तिमीले गरेर ब्रेकअप भयो अरे।
मेरो लभै कोसँग भएको थियो र ब्रेकअप हुनको लागि?
मलाई थाहा छैन, सबैजनालाई थाहा छ।
म त दिल टुटेको आशिकै हो त पहिल्यैदेखि नै। 4 वर्ष भइसक्यो त दिल नजुडेको मेरो। दिल टुटेको आशिक हो नि, 4 वर्ष भइसक्यो
गीत नगाउने आज?
टुटेर बिग्रिसकेको थिएँ म, बुझेनौ? तिमीले आएर समेटेको छौ क्या मलाई। नआस नआस नआस, ठिक छ। कालो टी सर्ट धोएको छैन, के गर्नु, एक्लै छु।
मसँग छ, म भोलि पठाइदिन्छु एउटा नयाँ कालो टी सर्ट, तर त्यही टी सर्टमा आउनु पर्यो लाइभ।
ठिक छ ठिक छ। तिमीले आफूले लगाएको टी सर्ट पठाइदिउला नि फेरि,
लगाएको पठाउँदिनँ, नयाँ पठाइदिन्छु। मेरो टी सर्ट त हजुर हाफ हुन्छ, क्रप हुन्छ।
सबै लाएर नाइटो देखाएर बसिदिन्छु त टिकटकमा। हेर्दा सुन,
लाजै मर्दो के बोल्या?
हाँसो सासो सब कुरा साइडमा छ होइन, हाँसो सासो सब कुरा साइडमा छ। तर 4 वर्ष 5 वर्ष भइसक्यो दिल टुटेको आशिको, कसैसँग लभ सब कोसँग थियो जस्तो लाग्छ तिमीलाई? यहाँ गफ यत्तिका बिटी।
नाम छ, नाम प्रोफाइलमा नाम छ, त्यसपछि पनि के प्रुफ चाहियो?
त्यो दिन किन झुकेर पनिसमेन्ट दिएको छु जस्तो भइरहेको छ क्या मलाई। त्यो दिन कहाँबाट मैले पनिसमेन्ट दिएछु, उफ, आफैलाई उल्टो पनिसमेन्ट फालेछु जस्तो फिल भयो।
ए के पनिसमेन्ट थियो त्यो सबै? केक काटौँ, 5 मिनट बाँकी छ कि 5 मिनट। गाइज प्लिज पेसेन्स हुनुपर्छ कि पर्दैन?
तिमीले केक पनि ल्याएको छौ? केक पनि ल्याएको छौ?
अँ मलाई केक पठाइदिएको छ, सरप्राइज केक हो ल।
कसले पठाएको? ल ल ल है ठिक छ, 5 मिनट केक पनि हेरौँला नि त, के छ र?
म नाम भन्दिनँ कसले पठाएको,
कसले भन त तिम्रो, म गेस गरौँ यहाँबाट।
म खोलिदिउँ खुलाइदिउँ नाम कसले पठाएको?
अँ ल,
आफै नभन्न भने होइन,
मैले कहिले पठाएँ तिमीलाई केक? हँ
आफैले नभन्न भने होइन।
एत्तेरिका भाइ, मैले कहाँबाट पठाउनु केक सेक भाइ?
ए भनेपछि त्यो केक अरूले पठाएको थियो?
कुन चाहिँले पठाएको त्यही त यहाँ गेस गर्दैछु क्या मैले।
मलाई लाग्यो सरप्राइज थियो। डेलिभरी दिने मान्छेले के भनेको थियो थाहा छ? एउटा दाइले पठाउनु भएको थियो, नाम नखुलाउनु भन्नुभयो, सरप्राइज हो भन्नुभएको थियो।
कुन चाहिँ मुर्दाले कसले पठायो यो केक चाहिँ तिमीलाई भन त? अब त शङ्काको घेरामा पऱ्यो नि त तिमी त।
होइन, मलाई त्यो दाइ एकदम भाइरल हुनुहुन्छ, राति जहिले लाइभ आउनुहुन्छ, जो केटीसँग नि गफ हानिरहनु हुन्छ भनेर भन्नुभएको थियो। मलाई लाग्यो हजुर हो।